जे छ त्यो छर्लङ्गै आजको कुरा .com। नमस्कार,
नमस्कार,
आजको कुरामा यहाँलाई स्वागत छ।
धन्यवाद।
जसपा नेपालको लिम्बुवान राष्ट्रिय समितिको मुख्य सचिव हुनुहुन्छ। सुरुमै सोधे, यो लिम्बुवान राष्ट्रिय समिति भनेको के हो? त्यसमा पनि फेरि अलिक जोड यहाँलाई, जस्तो यहाँ राई लिम्बुवान राष्ट्रिय समितिको तर मुख्य सचिव।
हजुर, यो सरल जस्तो सुनिने तर निकै तपाईँको चाहिँ यसले अर्थ बोक्ने एउटा प्रश्न सोध्नु भएको छ। सुरुमा यसको लागि एकदमै म हार्दिक आभार प्रकट गर्न चाहन्छु। सबभन्दा पहिला चाहिँ यो मलाई आउने धेरैवटा प्रश्नमध्ये एउटा प्रश्न यो पनि हो, लिम्बुवान राष्ट्रिय समिति अथवा लिम्बुवानमा राईले मुख्य सचिवको भूमिका किन लिने भन्ने विषयवस्तुसँग जोडेर अलिकति म तपाईँलाई अलिक क्लियर बनाइदिइहाल्छु। यो चाहिँ हाम्रो पार्टीको पार्टी संरचना हो।
हजुर
हाम्रो पार्टीमा जिल्ला समिति छ, नगर समितिहरू छन्। नगर समितिभन्दा माथि जिल्ला कार्य समिति छ, जिल्ला पनि कार्य समिति नै हाम्रो। त्योभन्दा माथि चाहिँ पहिचानजन्य राष्ट्रिय समितिहरू छन् 10+1, जुन डाक्टर मदन परियारको जुन खाका थियो त्यो आधारमा, त्यसलाई आधार बनाएर 10+1 को एउटा खाका बनाइएको छ, त्यो राष्ट्रिय समिति हो। त्योभन्दा माथि चाहिँ प्रदेश समिति हुन्छ, त्योभन्दा माथि केन्द्रीय समिति हुन्छ। त्यस्तै एउटा समिति हो राष्ट्रिय समिति। अब यो चाहिँ लिम्बुवान राष्ट्र समिति यो जातीय समिति होइन। हाम्रो लिम्बूहरूलाई अर्गनाइज गर्नुको लागि, लिम्बूहरूलाई जनता समाजवादी पार्टीमा आबद्ध गर्नको लागि चाहिँ तपाईँको समाजवादी लिम्बू सङ्घ छ, जस्तो राईहरूलाई आबद्ध गर्नको लागि किराँत राई सङ्घ छ, समाजवादी किराँत राई सङ्घ।
हजुर,
हाम्रो चाहिँ यो पार्टी कमिटी हो। पार्टी कमिटीको पनि भूगोल कमिटी भएको कारणले गर्दाखेरि, जस्तो म इलाम हो, हाम्रो पार्टीको विधानले इलामलाई चाहिँ लिम्बुवान अन्तर्गत राख्छ। त्यो भएको कारणले त्यो भूगोलबाट प्रतिनिधित्व गर्ने पार्टीका सबै मान्छेहरू त्यो लिम्बुवान राष्ट्र समितिमा आउन सक्ने अवस्था छ, त्यो चाहिँ हो। र अब ऐतिहासिक रूपमा पनि अब लिम्बुवानको एउटा खाकालाई हाम्रो पार्टीले तपाईँको चाहिँ बनाएको छ, सम्मान गरेको छ, त्यसो भनौँ।
सम्मान गरेको छ। हजुर,
अनि त्यो आन्दोलन लिम्बुवान मुभमेन्ट, लिम्बुवान प्राप्त गर्ने आन्दोलनमा हाम्रो पार्टी भएको कारणले गर्दाखेरि त्यो भूगोलका सबै त्यो क्षेत्री बाहुन पनि सबै त्यहाँ बस्ने लिम्बू मात्र होइन, त्यहाँ राई तामाङ सबै चाहिँ यो के त राष्ट्र समितिमा अन्तर्गत।
त्यो लिम्बुवान भनेको एउटा भूगोल भयो, भूगोलमा बस्ने सैथरी जाति लिम्बुवान भए।
लिम्बुवान हो। लिम्बुवान चाहिँ यो भूगोल कमिटी भएको कारणले यसको मुख्य सचिव म हो, यसको अध्यक्ष मच्छेन्द्र बेगा हुनुहुन्छ। त्यस्तो किसिमको।
जस्तो अब अहिले अलिकति प्रसङ्ग बदल्छु, पहिचानवादीहरू जति पनि अहिले घटकहरू छन् उहाँहरूले भन्ने गरेको एउटा समस्या छ, भन्ने गरेको एउटा उनीहरूको गुनासो, समस्या नभए गुनासो, यो आदिवासी पहिचानवादीहरूको सबैभन्दा समस्या चाहिँ राई र लिम्बू रहेछ, मिल्दै नमिल्ने होइन। त्यसमा पनि कस्तो भन्दाखेरि उनीहरूलाई अध्यक्ष नै चाहिने होइन, जान्नै पल्टिनु पर्ने भनिरहँदा होइन, यहाँलाई लिम्बूले स्वीकारिरहेछ त, मैले यहाँ जोड्न खोजेको
यो पनि बडो तपाईँले एकदम एकदम अर्थ राख्ने क्वेसन सोध्नुभयो, प्रश्न सोध्नुभयो। यो चाहिँ यो अघि मैले भने यो पार्टी कमिटी भएको कारणले पार्टीमा आबद्ध अब तपाईँको चाहिँ पार्टी क्याडरहरूले निर्वाचित भएर आइसकेपछि नस्वीकार्ने भन्ने त कुरा रहँदैन, त्यस्तो किसिमको छ। र अब जातीय रूपमा तपाईँको राई लिम्बू बिचको जुन एक खालको बाहिर जस्तो किसिमको थियो त्यो चाहिँ तपाईँको त्यो अन्तर्द्वन्द्व भन्ने मैले चाहिँ आफूले फिल गरेको छुइनँ। जस्तो म लिम्बुवान भूगोलको राई हो, मेरो आफ्नो एकदमै कडा कुरा के हो भने एकदमै स्पष्ट कुरा, लिम्बुवान भूगोल अन्तर्गतको म राई हो अथवा लिम्बुवान सभ्यताभित्रको म राई हो।
त्यस्तो छैन।
म तपाईँको चाहिँ राई किराँती होइन, त्यो भित्रको पनि तपाईँको जस्तो लिम्बुवान भूगोलभित्रको चाहिँ तपाईँको चाहिँ राई हो। अब त्यसरी मैले चाहिँ महसुस गरेको छुइनँ अहिलेसम्म। त्यो तपाईँको चाहिँ अब कतै कहीँ कतै हुनसक्छ, त्यो नगण्य रूपमा हुनसक्छ भन्ने मेरो आफ्नो धारणा रहेको छ।
जस्तो यहाँहरूको पार्टीले एक नम्बर प्रदेशको नामलाई स्वीकारिरहेको छैन, अहिलेसम्म पनि नौकोसी भनेर लडिरहनु भएको छ, आन्दोलन हुनुहुन्छ।
हो हो हो।
तर संविधानले के भन्छ भने 2/3 बहुमत लिएर आफ्नो नाम चाहेको राख भनिरहँदाखेरि यहाँहरू लोक हँसाउने तरिकाले आन्दोलन गरिरहनु भएको छ, केही असरै गरेका छैन। के भन्नुहुन्छ यस विषयमा?
यो एउटा चिज चाहिँ म तपाईँलाई अलिक मैले चाहिँ यो अब तपाईँलाई सच्याउन चाहेँ भन्दा पनि लोक हँसाउने भन्ने चिजमा चाहिँ मेरो असहमति रहेको छ। सबै चिजहरू तपाईँको निर्वाचनबाट, निर्वाचन प्रक्रियाबाट, दुई तिहाईबाट हुन्छ भन्ने होइन। जनताको अभिमत चाहिँ हामी त तपाईँको चाहिँ लामो लोकतान्त्रिक आन्दोलनबाट आयौँ होइन, लामो अब जनयुद्ध चले, मधेस विद्रोहहरू चले। मधेस चाहिँ तपाईँको चाहिँ दुई तिहाईबाट मात्र होइन कि मधेस नामकरण भएको। मधेस चाहिँ तपाईँको मधेस विद्रोहको जगमा तपाईँको मधेस प्रदेश निर्माण भयो।
मैले यहाँ के भन्नु खोजेको भने जस्तै
मैले हजुरको कुरा म अलिकति गरिहालेँ। जस्तो तपाईँको चाहिँ अहिले कोशी नाम जुन आयो होइन, कोशी नाम त दुई तिहाईबाट तपाईँको प्रदेश सभाले दुई तिहाईबाट उनीहरूले पारित गरेर ल्याए।
हजुर
अब एकदम प्रश्न आइराख्ने चिज चाहिँ तपाईँहरू दुई तिहाई ल्याउनुहोस् अनि तपाईँको अर्को नाम चेन्ज गर्नुहोस् भन्ने कुरा, यो यसो तार्किक रूपमा देख्दा त त्यो ठिकै कुरा हो।
तर त्यहाँका मान्छेले तपाईँको चाहिँ अथवा त्यहाँ जुन आन्दोलन पहिचानको आन्दोलन चलिरहेछ त्यसलाई पनि सम्बोधन गरेर लान सक्ने अवस्था त थियो नि त।
हजुर,
त्यतातिर पनि यसो दृष्टिकोण अथवा त्यतातिर पनि यसो तपाईँको चाहिँ प्रकाश पारे भए अथवा त्यतातिर पनि चिन्तन गरे भए असलै हुन्थ्यो भन्ने कुरा हो। हामी तयारीमा छौँ, हामी तयारी गर्दैछौँ। दुई तिहाई ल्याउन सकेनौँ अथवा ल्यायौँ भने ल्याउन सकेनौँ भने पनि हामी तपाईँको चाहिँ एउटा ठुलै आन्दोलनबाट तपाईँको चाहिँ के त त्यो कोशी नाम चाहिँ हामी खारेज गरेर छोड्छौँ भन्ने हाम्रो आन्दोलन त्यो
चरम आन्दोलन गर्नुहुन्छ। जस्तो मलाई यहाँलाई के प्रसङ्गमा मैले लोक हँसाउने भनेको भने, जस्तो यहाँलाई अहिले फ्याट्ट ल तपाईँहरूको नाम ल्याउनुहोस् भन्यो भने पनि यहाँहरू एउटा नाममा पनि यहाँले निर्णय गर्न सक्नु भएको छैन, होइन?
हजुर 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 हो।
यता राईहरू किराँत भनेर गइरहेछ, उतापट्टिको लिम्बू हामी किराँत हुँदै होइनौँ, लिम्बुवान हौँ भनिरहेको छ। फेरि तलतिरपट्टि कोचिला पनि होला, माथिल्लोपट्टि फेरि शेर्पालुङ भन्ने पनि आइसके। अब नामसम्म निर्णय गर्न नसक्ने तपाईँहरू एउटाको आन्दोलनले अलिकति उड्ला उड्ला लिम्बुवान लिम्बुवान हुनुपर्छ भन्दा बेला यता फेरि याखा किराँत भनेर कुद्छ। अनि कसरी चाहिँ तपाईँहरूले चाहिँ निर्णय लिनुहुन्छ?
यो यस्तो छ सर, अब जस्तो सबै अब हाम्रै पार्टीको नीतिगत रूपमा अथवा त्यसो चल्छ भन्ने होइन। हाम्रो पार्टीले त एक नम्बर प्रदेशमा जम्मा विशेष त चारवटा राष्ट्रियतालाई अलिक बढी फोकस गरेको छ होइन। अहिले चाहिँ कस्तो रहेको छ भने जस्तो मधेस प्रदेश भयो, अब त्यहाँ कोच पनि छ, माथि शेर्पालुङ, लिम्बुवान, किराँतलाई यसो भूगोल त्यसरी मिलाएर लाने भन्ने छ। अब एउटै नाम लिने कुरा चाहिँ त्यो अब तपाईँको पहिचानको आधारमा नाम आउने भइसकेपछि त्यो विषयमा छलफल चल्छ, त्यो विषयमा गम्भीर छलफल चल्छ र पहिचानको आधारमा के नाम अहिले लान सकिन्छ भन्ने विषयवस्तुमा छलफल गरेर तपाईँको चाहिँ एउटा सहमतिको आधारमा लान सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो आफ्नो बुझाइ हो व्यक्तिगत रूपमा अथवा पार्टीगत रूपमा पनि त्यो बुझाइरहेको छ। र अर्को कुरा चाहिँ अब यायाखाले गर्ने कुरा आफ्नो होला, चुम्लुङले गर्ने कुरा आफ्नो आफ्नो कुराहरू गर्लान्, तर अब हामीले तपाईँको चाहिँ पार्टीगत रूपमा पनि त्यहाँ सबै राष्ट्रियतालाई तपाईँको सम्बोधन गरेर लानुपर्छ भन्ने विषयवस्तुमा।
जस्तो यहाँको कुरा अगाडिमा आइसक्यो आउनु चाहिँ मधेसको कुरामा होइन, जस्तो 2 नम्बर प्रदेशको नाम हामीले मधेस राख्न सफल भयौँ हाम्रो पार्टीले भन्ने कुरामा गर्व गरिरहनु भएको छ। तर मधेसलाई हेर्ने हो भने जस्तो राष्ट्र राज्य माग्नको निम्ति त आधार हुन्छ नि त, चाड आधार होइन?
ठिक हो, ठिक हो, बुझेको छु मैले।
त्यहाँको त मधेस त थिएन होला, थिएनै हो, हेर्दा पनि सत्य त्यही हो, मैथिली थियो होला होइन, त्यसपछि भोजपुरिया थियो होला। त तपाईँले त्यसमा गर्व गरेर नि असली हाम्रो पहिचानवादी पार्टी कसरी भन्नुहुन्छ?
यो एकदमै यो अर्को तपाईँले एकदमै बडो अर्थ राख्ने प्रश्न सोध्नु भएको छ। अब यो हाम्रो चाहिँ आन्दोलन सभ्यता स्थापित गर्ने आन्दोलन पनि हो होइन। जस्तो तपाईँको चाहिँ नेपालको धेरै पुरानो सभ्यतामा त्यो एउटा मिथिला सभ्यता एकदमै पुरानो सभ्यता हो। जस्तो खस सभ्यता छ, किराँत सभ्यता, यस्तो किसिमको सभ्यताहरूमध्ये मिथिला एकदमै पुरानो सभ्यता हो। अब त्यहाँ चाहिँ जुन मधेस जनविद्रोह भयो, त्यो मधेस जनविद्रोहको माग चाहिँ के थियो भन्दाखेरि त्यो मिथिला प्रदेश अथवा चाहिँ भोजपुरा प्रदेश निर्माण गर्ने भन्दा पनि मधेस प्रदेश बनाउनुपर्छ भन्ने थियो। त्यो राज्य सत्ता हिजोको तपाईँको पहाडे अहङ्कारवादको जुन राज्य सत्ताले जुन दमित भएका मान्छेहरू थिए उनीहरूले चाहिँ हाम्रो प्रदेश चाहिन्छ भन्ने प्याटर्नबाट जुन चिजहरू उठान गर्यो त्यो आन्दोलनले उठान गरेको विषयवस्तु हो। मधेस चाहिँ तपाईँको चाहिँ त्यहाँ त्यो अथवा 9000 किलोमिटरको 9000 सरबरको त किलोमिटरको चाहिँ भूगोल मात्र होइन कि अहिले यसो देखिँदाखेरि होइन। मधेस त तपाईँको चाहिँ त्यहाँ बसेका ती मान्छेहरू जसले जो आन्दोलन हाँके त्यो आन्दोलनले तपाईँको चाहिँ माग गरेको विषयवस्तु हो मधेस प्रदेश। त्यो आन्दोलनको सम्बोधन हो तपाईँको चाहिँ मधेस प्रदेश अहिले नामाकरण हुने विषयवस्तु होइन। अब मिथिलालाई फेरि हामीले तपाईँको चाहिँ उ गर्ने भन्ने विषयवस्तु होइन, मिथिलालाई सम्बोधन नगर्ने भन्ने विषयवस्तु होइन। त्यहाँ मिथिला तपाईँको चाहिँ सँग सम्बन्धित धेरै तपाईँको चाहिँ होइन सरकारी विषयवस्तुमा
बाटर बुटर पार्ने अनि सबैलाई लुकाएर असलीलाई लुकाएर दिइहाल्ने।
होइन असलीले लुकाउने भन्ने त्यहाँ आन्दोलनले के चिजलाई माग गर्यो भन्ने कुरा प्रधान विषय।
कोशी प्रदेशमा उस्तै पऱ्यो लाजेहाङ प्रदेश।
आन्दोलनले माग गर्यो भने त्यो हुन्छ, किन हुँदैन? लाजेहाङ त तपाईँको चाहिँ शहीद हो नि त। कोशी नामाकरण विरुद्ध जुन आन्दोलन सञ्चालन भएको थियो त्यसको तपाईँको चाहिँ एकदम सम्मान, हामीले सम्मानका साथ दिने नाम लाजेहाङ होइन, जो शहीद हुनुभयो होइन। अब भोलि तपाईँ आन्दोलनले लाजेहाङ प्रदेश बनाउनुपर्छ भने ठिक छ, त्यो पनि हुनसक्छ, तर सभ्यताको त्यो आन्दोलनले के चिज ल्यायो भन्ने कुरा।
तर प्रस्ताव चाहिँ फेरि संसदमा राई लिम्बुले नै किराँत प्रदेश हुनुपर्छ प्रस्तावना लाने सदनमा।
तर अब यहाँको त्यो यहाँ हजुर यहाँले जुन यो विषयवस्तु उठाउनु यसले यसको गहिरतालाई मैले फिल गरेँ। जो सभ्यताको आधारमा त्यहाँ अब तपाईँको लाजेहाङ प्रदेश माग्ने विषयवस्तु उठान हुन्छ जस्तो मलाई लाग्दैन। तर मधेस प्रदेशको विषयवस्तु चाहिँ एउटा शहीदको नामबाट अथवा त्यसरी मात्र होइन, त्यो राज्यको हिजोको उत्पीडन जुन थियो होइन, पहाडी अहङ्कारवादको जुन उत्पीडन थियो त्यसलाई तपाईँको चाहिँ के त चिर्नको लागि पनि होइन, भाषिक हिसाबबाट मात्र होइन होइन, अथवा मैथिली भाषिक अथवा त्यो सभ्यताको विषयवस्तु मात्र होइन, मधेसमा बस्ने हामी मधेसी हौँ होइन। त्यो मधेसी बस्ने भएको कारणले त्यो मधेसी बस्ने प्रदेशलाई चाहिँ मधेस प्रदेश बनाउनुपर्छ भन्ने त्यो माग पनि हो, त्यो आन्दोलनले माग गरेको चिज हो। अनि त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ भन्ने विषयवस्तु। त्यहाँ नाम त अलिअलि आएको थियो, मैथिला राख्ने कि अथवा अन्य विषयवस्तु पनि आएको थिए होइन। तर अब आन्दोलनले जे चिजलाई माग गर्यो त्यसलाई सम्बोधन गर्न लानुपर्छ भन्ने चाहिँ चिज हाम्रो पार्टीले त्यसलाई अगाडि बढाएको हो।
त्यस कारणले मधेस राखियो।
हो ठिक। र अर्को चाहिँ जस्तो कोशी नाममा जस्तो तपाईँको चाहिँ अब लाजेहाङको प्रसङ्ग आयो, लाजेहाङ शहीद हो, त्यो आन्दोलनको शहीद हो, उहाँप्रति एकदमै सम्मान रहेको छ। तर आन्दोलनले अब के माग गरिरहेछ भन्ने विषयवस्तु पनि त अगाडि बढाएको छ। कोशी नाम खारेज गर्ने, कोशी नाम खारेज गरेपछि किराँत लिम्बुवान हुनसक्छ, लिम्बुवान किराँत हुन सक्ला, अथवा शेर्पालुङ लिम्बुवान किराँत मधेस हुन सक्ला होइन। मधेस हामी किन पनि जोडिरहेको छौँ भन्दाखेरि हामीले त्यो कहिलेकाहीँ प्रश्न आउँछ कि झापा मरङ सुनसरी, झापा मरङ सुनसरीको एउटा त्यो बेल्ट छ जुन बेल्ट चाहिँ तपाईँ हिजोको मधेस आन्दोलनको चाहिँ शहीदहरू तपाईँको त्यहाँ शहीद बनेका त्यस्ता ठाउँहरू छन् कि, त्यही भएर पनि हामी त्यहाँ मधेस जोडिरहेछौँ होइन। अब यो चिज रहेको छ।
जस्तो यहाँहरू अब नस्लीय चिन्तन नस्लीय हेपाइ भयो भनेर आन्दोलन जताततै यहाँहरूको आन्दोलन चलिरहेको छ। प्रसङ्ग फेरि उही मुकुलुङमा कहाँ पुग्यो यहाँहरूको आन्दोलन? त्यो पनि मैले यहाँलाई भने जस्तो लोक हँसाउने भने यहाँहरूलाई फेरि अन्यथा नहोस्।
मुकुमलुङ आन्दोलन
कसरी भन्नुहुन्छ भने त्यहाँकै लिम्बूहरू यो विकास हो, यो यहाँ गर्दन जाला तर यहाँ केबुल कार बनाएर छोड्छौँ भन्ने छ। तलतिर माथितिरको लिम्बूहरू त्यो विनाश हो भन्ने लागिरहेका छन्, आफै मिलिरहेको छैन। अनि कसरी चाहिँ नो केबुल कार हुन्छ फेरि त्यहाँ?
सबैभन्दा पहिला त यो अहिले मुकुमलुङ आन्दोलनलाई मान्छेले अलिकति जसरी हेरिरहेको छ, एउटा समुदाय लिम्बू समुदाय भन्ने प्याटर्नबाट जसरी हेरिरहेको छ, यसलाई अलिकति म खण्डन गर्न चाहन्छु। सुरुमा यो चाहिँ लिम्बूको मात्र आन्दोलन होइन, यो चाहिँ मुकुमलुङप्रति आस्था राख्ने त्यो तमाम समुदायको तपाईँको चाहिँ आन्दोलन हो, जसले तपाईँको मुकुमलुङलाई आफ्नो मुद्दुमसँग जोडेर हेर्छ, आफ्नो धार्मिक आस्थासँग जोडेर हेर्छ। कसैले मुकुमलुङलाई पाथिभरा भन्ला, ती पाथिभरा मान्ने मान्छेहरूको पनि त्यो आन्दोलन हो। कसैले सेमुक्ति कोकमा भन्ला अथवा मुकुमलुङ भन्ला होइन, ती सबै मान्छेहरूको, यो समुदायको होइन। अब समुदायमा एउटै समुदायमा सबै मान्छे एउटै एङ्गलबाट एउटै चिन्तनबाट हुन्छ भने त फेरि होइन, हेर्नुहोस् होइन, त्यसो त होइन। त्यो तपाईँले एकदमै यो राम्रो क्वेसन के गर्नुभएको छ भने जस्तो एउटै त्यही समुदाय अथवा लिम्बू समुदायको तपाईँको त्यहाँ चाहिँ बनाउनुपर्छ, जसरी पनि तपाईँको चाहिँ बनाउनुपर्छ भनेर लागिराख्नु भएको छ एउटै।
अलिकति प्रसङ्ग जोड्छु यहाँ आज बोल्दा बोल्दै। जस्तो लिम्बूहरूमा एउटा भनाइ छ, ख्याल ख्यालमै 4 इन्च होइन, 4 इन्च बिहेमा जाँड खाएर मेलापातमा तरुनीको नाममा खेलमा आफू आफै तासातास गर्ने अनि लिम्बू ख्याल ख्यालमा 4 इन्च भन्ने, तर त्यहाँनिर केबुल कार बनाउनेहरूलाई देखि त चुलचुल फेरि भइरहेछ।
हजुर।
यो के हो? यो
यो एउटा चिज चाहिँ यो फेरि बोल्दै बोल्दै यो ख्यालख्यालमा 4 इन्चवाला आयो होइन। यो ख्यालख्यालमा 4 इन्चवाला चाहिँ मलाई चाहिँ त्यो चिज असत्य लाग्छ। मेरो आफ्नो बुझाइ चाहिँ के भने त्यो राज्यको हिजोको जुन तपाईँको चाहिँ एउटा संरचना थियो नि, अथवा एकल जातीय नस्ले चिन्तन किसिमको जुन राज्य सत्ता थियो, त्यसले त्यो समुदायलाई तपाईँको चाहिँ दमित गर्नको लागि, हेप्नको लागि त्यो समुदायलाई तपाईँको चाहिँ के त त्यो एउटा चिन्तनबाट माथि होइन नउप्सियोस् भन्ने प्याटर्नबाट त्यो तपाईँको त्यो एउटा भाष्य निर्माण गरेर त्यो ख्यालख्यालमै 4 इन्च है लिम्बूहरू अथवा राईहरू फलानु है भन्ने प्याटर्नबाट त्यो लगेको भन्ने मेरो चाहिँ मान्यता हो यो होइन।
त्यो गिराएको भन्ने कुरा हो,
यसमा चाहिँ मेरो एकदमै घोर त्यो तपाईँको चाहिँ आपत्ति रहेको छ। लिम्बूहरू ख्यालख्यालमा 4 इन्च मात्रै होइन कि वैचारिक रूपमा विचार तपाईँको चाहिँ मन्थन गर्ने विषयवस्तुमा, राष्ट्र निर्माण गर्ने विषयवस्तुमा, विकास निर्माणका चिजहरू लाने विषयवस्तुमा आदिवासी जनजाति लिम्बू मात्रै होइन, आदिवासी जनजातिहरू त्यो चिन्तनमा चाहिँ सङ्गठित छन् होइन। उनीहरू सबै समाज निर्माण गरेर आएका मान्छेहरू हुन् कि खुकुरी लिएर 4 इन्च अथवा काट्ने भन्ने प्याटर्नबाट मात्र तपाईँको चाहिँ मान्छेहरू त्यो चिन्तनका साथ मात्रै त्यो समुदायका मान्छे छैनन् भन्ने। जस्तो म मेरो समुदायमा, जस्तो राई समुदाय, किराँत राई समुदाय ख्यालख्यालमा हामी 4 इन्च हान्छौँ त होइन। यो त तपाईँको हिजोको जुन राज्य सत्ता थियो त्यसले त निर्माण गरेको भाष्य हो नि त होइन।
त्यसले भाष्य गर्यो।
त्यो भाष्यलाई हामीले खण्डन गर्नुपर्छ भन्ने हो। अब मुकुमलुङको प्रश्न म जोडिहाल्छु। त्यो आन्दोलन अहिले चलिरहेछ होइन। हामी अदालती प्रक्रियाबाट पनि त्यो चिजलाई अगाडि बढाइरहेका छौँ। आन्दोलनको हिसाबमा अस्ति भर्खर हाम्रो पार्टीले धरानमा तपाईँको चाहिँ विजयपुरको धरानमा एउटा विचार गोष्ठी कार्यक्रम ठुलो हाम्रो पार्टी अध्यक्ष माननीय उपेन्द्र यादवकै उपस्थितिमा होइन, कुनसाङ काका जसलाई हामी खगेन्द्र सङ्ग्रहालय भन्छौँ उहाँको पनि आफ्नो तपाईँको चाहिँ उपस्थितिमा पनि पार्टीका सदस्य रकम चेम्जोङ लगायतको चाहिँ उपस्थितिमा पार्टीका होइन हजारौँ कार्यकर्ताको चाहिँ उपस्थितिमा हामीले विचार गोष्ठी कार्यक्रम राखेका छौँ। त्यो विचार गोष्ठी कार्यक्रमबाट पनि हामीले मुकुमलुङ आन्दोलनलाई अर्को चरणमा कसरी लाने भन्ने एउटा योजना निर्माण गरिरहेका छौँ। हामी तपाईँको सदनको हिसाबबाट पनि र सडकमा पनि आन्दोलनको हिसाबमा तपाईँको जनप्रदर्शनको हिसाबबाट पनि कसरी लाने भन्ने त्यो स्ट्राटेजीका साथ अगाडि बढिरहेका छौँ। मुकुमलुङमा केबल कार बन्न हुँदैन, हामी बन्न दिँदैनौँ भन्ने पक्षबाट हामी अहिले अगाडि बढिरहेका छौँ।
त्यो अडान छ।
हाम्रो अडान कायमै छ। हामी कुनै एउटा नाम नलिउँ, कुनै एउटा व्यापारीलाई तपाईँको व्यापारिक प्रयोजनमा फाइदा हुनको लागि चाहिँ सिङ्गो समुदायको होइन, सिङ्गो तपाईँको इतिहास निर्माण गरेको तपाईँको चाहिँ आस्थाको केन्द्र चाहिँ तपाईँको ध्वस्त बनाउने गरी त्यहाँ व्यापारिक केन्द्र निर्माण गर्नुपर्छ भन्ने पक्षमा हामी बिल्कुल छैनौँ। हामी यसो बरखिलाफमा छौँ, यसलाई हामी सशक्त रूपमा लान्छौँ।
जस्तो यहाँहरू अब पहिचानको कुरा गर्नुहुन्छ, देशमा एकदम नस्लीय एकलवादी जातीय चाहिँ यहाँ हाबी भयो भनेर लडिरहनुहुन्छ, तर संविधानले अब निर्वाचनको त्यो सिस्टम हेर्दा पनि यहाँलाई 5-5 वर्षमा किस्तीमा प्रधानमन्त्री दिइरहेछ होइन, किस्तीमा राखेर गृहमन्त्रीको तपाईँहरूलाई दिइरहेको छ, तर आफू जित्न नसक्नु, नेता हुन नसक्नु अनि विरोध मात्रै गरिरहनु सुहाउँछ त?
यो पनि यो एकदमै अर्थ राख्ने एकदमै गम्भीर प्रश्न हो यो। अहिले अब हामी चाहिँ हाम्रो जुन गतिविधिहरू छन्, हाम्रा पोलिटिकल तपाईँको चाहिँ अभियानहरू, हाम्रा मान्छेहरूलाई, उत्पीडित मान्छेहरूलाई तपाईँको जागरुक बनाउने, गोलबद्ध बनाउने र हामीले अब तपाईँको चाहिँ एकीकृत भएर होइन राज्य सत्तामा आफ्नो पहुँच पुर्याउनुपर्छ भन्ने एङ्गलबाट अगाडि बढाइरहेका छौँ। यो अलि समय लाग्ला, अलि समय लाग्ला। यो चिन्ताको विषयवस्तु चाहिँ हो। फेरि
जस्तो अब अहिले यो बुढोले पार्टी ओगट्यो भन्ने जताततै चलिरहेको एउटा भनाइहरू छ होइन, हेर्दा हो पनि 5-5 पटक 6-6 पटक प्रधानमन्त्री हुने, जहिले पनि अध्यक्ष आफू भइरहने, यो कुरा यहाँको पार्टीमा पनि लागू भइरहेको छ, कति कुरा उठिरहेको छ होइन। यहाँको जुन अध्यक्ष हुनुहुन्छ उपेन्द्र यादव, उहाँ पनि त्यसरी नै भनौँ न पकड अडान लिएर बसिरहनु भएको छ। यस विषयमा युवाहरू तपाईँहरू उदाउँदै हुनुहुन्छ, अब युवा आउनुपर्छ भन्ने पनि छन्, तपाईँको भनाइ के छ?
यो प्रश्न चाहिँ मैले हजुरलाई पुरै लामै किनभने बिचमै अब खण्डन गर्थेँ यो विषयवस्तु। जस्तो अन्य कङ्ग्रेस, एमाले, अब त्यो पार्टीले के गर्छ, त्यहाँका युवा साथीहरूले के गर्दै हुनुहुन्छ त्यो मैले चासो राख्ने विषयवस्तु रहेन। तर हाम्रो पार्टीको विषयवस्तु तपाईँले म एकदम क्लियर बनाइदिउँ। अस्ति भर्खर हामीले प्रथम राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर आयौँ।
हजुर,
प्रथम राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नु भनेको चाहिँ पार्टी जीवनको धेरै लामो त्यो चिज होइन। हामी चाहिँ तपाईँको पार्टी मात्र होइन, यो उत्पीडित समुदाय बीचको एकीकरण बीच निर्माण भएको एउटा पार्टी पनि हो। अहिले पार्टीको अध्यक्ष उपेन्द्र यादव हुनुहुन्छ। उहाँलाई चाहिँ मेरो आफ्नो बुझाइ र पार्टीका सबै क्याडरको बुझाइ पनि के हो भने युवाहरूको मनोविज्ञानलाई होइन, उहाँको बुझाइलाई पनि त्यो नेतृत्व गर्ने चाहिँ तपाईँको क्षमता उहाँले राख्नुहुन्छ। एजेन्डाको हिसाबले पनि, युवा मनको हिसाबले पनि, सबै हिसाबले उहाँले गर्नुहुन्छ भन्ने हो। तपाईँले सरस्वती भन्नुभयो, हाम्रो पार्टीमा तपाईँको चाहिँ बुढा, तपाईँको चाहिँ सबै बुढा भेला भएको भन्ने चाहिँ मलाई लाग्दैन। केही पाका मान्छेहरू हुनुहुन्छ जसलाई हामीले श्रद्धा गर्नुपर्ने छ, सम्मान गर्नुपर्छ। ती मान्छेहरू सल्लाहकारको हिसाबबाट, पार्टीको गार्जेनसिपको हिसाबबाट उहाँहरूले काम गरिराख्नु भएको छ। यसलाई निर्माण गर्ने र तपाईँको चलायमान हुने, अब हाम्रो केन्द्रीय समितिको लिस्ट तपाईँले हेर्नु भने सबै युवा साथीहरू, प्राय युवा साथीहरू हुनुहुन्छ। पार्टीको विधानले तपाईँको 40% युवालाई तपाईँको त्यहाँ चाहिँ आरक्षण गरेको छ। 40% तपाईँको युवा भएन भने, न्यूनतम भएन भने तपाईँको चाहिँ केन्द्रीय समिति बन्दैन। पार्टीको विधानले त्यो चिज बोलेको छ, कसरी तपाईँको बुढाहरूको पार्टी भने त्यो त हुँदैन।
त्यसो आरोप मात्रै हो,
यो एकदम मिथ्या चिज हो। हेर्नुहोस्, तपाईँ हाम्रो डकुमेन्टहरूले हाम्रो कार्य समितिमा के छ त्यो चिजलाई पहिला मान्छेले हेर्नु पर्यो के,
नहेरिकन त्यतिकै बोलिदिन्छ अरे।
नहेरिकन त्यो त गलत कुरा हो नि त।
अन्त्यमा नेपाली जनतालाई अब युवा नेताको हिसाबले के भन्नुहुन्छ?
एकदमै पहिचान, संघीयता, न्याय, समानता प्राप्तिको आन्दोलनमा सबैजना गोलबद्ध हुनुपर्छ। नेपालको चाहिँ खास यहाँको जिस समस्या चाहिँ भ्रष्टाचार एउटा समस्या हो होइन, विकास निर्माणका विषयवस्तु निर्माण भएको छैन त्यो अर्को समस्या हो। तर त्योभन्दा ठुलो विकराल समस्या भनेको चाहिँ यहाँको हिजोको नस्लीय चिन्तन, त्यो राज्य सत्ताले जुन तपाईँको चाहिँ यो बहुजातीय मुलुकमा निर्माण गरेको तपाईँको चाहिँ होइन एउटा तपाईँको असमान व्यवस्था छ, त्यो सबभन्दा महत्त्वपूर्ण विषयवस्तु हो। यहाँ प्रत्येक समुदायको फरक फरक किसिमको चाहिँ के त उत्पीडनहरू छ, लैङ्गिक रूपमा फरक फरक किसिमको उत्पीडनहरू छ, क्षेत्रगत रूपमा तपाईँको चाहिँ के त कर्णालीका मान्छेहरूको, काठमाडौँका मान्छेहरूको त्यो क्षेत्रगत रूपमा तपाईँको चाहिँ त्यस्ता किसिमको उत्पीडनहरू छ। यो सबै उत्पीडनलाई तपाईँको सम्बोधन गर्न सक्ने होइन, त्यो सम्बोधन गरेका चिजलाई तपाईँको चाहिँ के त विषयवस्तुलाई उठान गरेको त्यतातिर गोलबद्ध हुनुपर्छ, त्यो विषयवस्तुमा तपाईँहरू अलिक जोडिनुपर्छ भन्ने म आह्वान पनि गर्न चाहन्छु यहाँ मार्फत।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
म एकदमै हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु यहाँको मिडिया मार्फत यहाँले यो केही राख्ने मौका दिनुभयो, अवसर दिनुभयो, एकदम कृतज्ञता जाहेर गर्न चाहन्छु। धन्यवाद छ।